आज हिजो र अन्टी अस्ति चाहिँ अन्टीले भनेको हेर्नुभयो होइन, दिन कस्तो थियो। आज म भन्छु बिहानदेखि दिन कस्तो भयो भनेर।
हाई हेलो खै त
बिहान होइन, बिहानै झिसमिसेमै बिहानै आएर ल्याङ हानेर उठाउनलाई किचकिच गरेर मान्छे रातभरि सुतेको थिएन, फिल्म हेरेर बसिरहेछ।
आन्टीले
बिहानै आएर आफू उठ्नु, बेलुका 7 बजी सुतेको मान्छे बिहान कति बजी उठ्नुभयो।
9 बजी
अनि अब यसलाई उठाउँछु भनेर बिहानै उठ कि उठ, उठ कि उठ, उठ कि उठ, ए अरे है बिहानभरि उठाउनु भयो। एकछिन उठेँ, आँखै खुल्न मान्दैन कि त्यस्तो भयो, उठाइरहनु भयो। अरे बत्ती अब उठेन भनेर बत्ती बालेर मोबाइल बजाएर पङ्खा बन्द गरिदिएर गर्मी यस्तो गर्मी ठाउँमा यति गरेर उठाउनु भयो अन्टीले। अन्टीको काम हो। उठेर बिहान टेन्सन दिनु के को लागि, मासु लिन्छ भन्नलाई। हिजो गएर मासुको त्यो खोज्दै गएँ भन्न थियो नि, हो त्यो पसलको मान्छेलाई फोन गर कि फोन गर भनेर। अरे हिन्दी बोल्छ त्यो मान्छेले, बोल्नु न भन्दा हुँदैन अरे। यत्रो टाइम वीरगन्जमा बसेको मान्छे हिन्दी त बोल्नलाई नि भनेको, भोजपुरी बाहेक बोलिदिनुहुन्न। त्यही पनि हामीसित बोल्नुहुन्छ, यहाँको अरूले हिन्दी बोल्यो भने तिनीहरूलाई चाहिँ नेपालीमा उत्तर, नेपाली बोल्यो भने चाहिँ हिन्दीमा रिप्लाई, फेरि यस्तो हरिफानिदिनुहुन्छ आन्टीले। अनि भएन भनेर बिहान बिहानै ल त्यत्रोचोटि उ गरेपछि ल मैले पनि फोन हानेँ त्यसलाई। त्यो बजिया पनि त्यस्तै आफ्नै भाषामा चाहिँ राम्ररी बुझ्छ, हिन्दी राम्ररी नबुझ्ने रहेछ, इङ्ग्लिस पनि बुझ्दिनँ भन्यो। हो त नि ल ठिकै छ भनेर कुरा गरियो हिन्दीमै, अनि मासु ल्याइदिन्छु भन्ने कुरा गर्यो। नाम आउँछ अनि आउँछ भन्दै हिँड्नु भयो दिदी पनि। बिहान उठाउने बेला त दिदी पनि आयो, दिदीलाई चाहिँ भिनाजुले पठाएर, दिदीलाई भिनाजुले पठाएर, भिनाजुले दिदीलाई बिहान बिहान उठाउनु भयो, के गर्नु, के गरेर तपाईँ बिहान?
बिहानै उठाएर भिनाजुले सालोलाई फोन उठा भनेर अनि उठाएर उठाउन गएको, उठ्नै मान्दैन भए।
दुईजना मिलेर मलाई बिहानभरि उठाएर
कहिले बत्ती बाल्ने कहिले निभाउने गरेर बल्ल बल्ल उठाइयो।
महेश देखेर यति रिस उठिरहेको थियो नि, चेन्नईमा आएको 2 महिना भइसक्यो मासु खान पाएको थिएन।
खसीको मासु खान नपायो है, अरू मासु त खाइराख्नु भएको थियो, कुखुरा खानु भएको थिएन, त्यसै खाँदैन भन्नुहुन्छ, खसीको मात्रै खान नपायो, खसी यहाँ नभेटेर अनि त्यो पसलले दिन्छ भने भएर ल्याइयो। अनि यति भइसकेपछि बिहान त्यहाँ उठेर त्यसलाई फोन गरियो, फोन गरेपछि उसले ल कति ल्याउने भन्यो, ल्याइदिए 1 किलो भन्यो। अनि उसले लोकेसन सेन्ड गरिदियो, पढ्नै आउँदैन भन्छ। अनि फेरि फोन गरेर यो एड्रेस, घर नम्बर यति, बाटो यो भनेपछि ए ल भनेर बाइक लिएर आइपुगेस्, म तल आइपुगेँ भन्छ। तल झरेँ अनि लिएर आएँ। खै आन्टीले के के गर्नुभएछ त्यो मलाई थाहा छैन।
मासु ढिलो ल्याएर,
मासु ढिलो ल्यायो भनेर के के के
मासु ढिलो ल्यायो भनेर दाल बसाल्यौँ लस, अनि भिँडीको सब्जी काट्यौँ।
बिहान
बिहान काटेर ठिक्क पारेर पकाउन बसालेपछि त टुइँ मासु आयो। अनि मासु पकाउन थाल्यौँ फेरि।
आज त भेराइटी खाइयो, मिठो पनि लाग्यो।
आज त्यही भिन्डी पनि मन परेन मलाई, सधैँ मनपर्ने चिज भिन्डी पनि के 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 हालेर कस्तो गनाउने बनाइदियो। अब त्यही बिहान त्यति भइहाल्यो कि। अनि उठेपछि ल अब भयो भनेर भात सात खाइयो। उठ्ने बित्तिकै भात खाने चलन, चिया खाने चलन छैन। अब चिया खाने बेला आन्टीहरू उठ्नु हुन्छ। मेरो 10 बजी उठ्ने बानी, आज 7 बजे नै पुरै उठेर सबै भयो, 7 बजे नै सिद्धियो, बिहानै भयो 7 बज्दा। त्यसपछि सुध्रेँ। अनि आँखा पोल्यो निन्द्रा लागेन कि, आँखा पोल्यो निन्द्राले, तर शरीरलाई निन्द्रै लागेन, सुत्नै सकेन। के गरेर बस्ने हो, निन्द्रा खलबलाइदिएर त्यस्तो। अनि मोबाइल चलाएर बस्यो भात खाइन्जेलसम्म कुरिएर। अनि भात खाएपछि अब त निदा एला भन्दै एकछिन मोबाइल हेरेपछि के को निदाउने, फेरि गएँ कपडा सपडा धुन अलिअलि। त्यसपछि खाजासाजा खाइयो, चिया र आज के खाइयो, चिया र टोस्ट खाइयो, आज चिया टोस्ट खाइयो। म्याउ पनि खाइयो त के खाइयो भन्नु, मिठै थिएन, पाक्या म्याउ कि फेरि आज पनि पाक्या म्याउ ल्याउनु भयो। आन्टीलाई त मन पऱ्यो अरे, खुसी भएर हैरान।
हामीलाई त पाकेको म्याउ भयो।
मलाई त मजा आएन।
300मा किनेको मिठो हुन त 300मा।
कतिमा? म्याउ मात्रै हो र 300मा?
4 किलोको म्यावा, 4 किलोको 300 रुपियाँ।
छतमा पुरा एक्सर्साइज गर्दै हिँड्दै गरिरहनु भएको छ। आन्टीलाई पनि वेट घटाउनु परेको अरे।
बेल बाँधेको नहाल्थ्यो, म बेल खोलेको अनि हाल्दा।
के भएर बेड लाएर छ त, भक्क बेड लाउने हो नि, बेड लगाएको नहाल भन्दै हुनुहुन्छ, किन हाल्ने, हाल्ने हो होइन, सबैले थाहा पाउनु पऱ्यो नि। त्यसपछि के भयो दि? म त्यसपछि केही पनि आएको छैन, त्यसपछि केही पनि भएन, सुत्यो, मोबाइल चलाइ बस्यो, दिनभरि मोबाइल चलायो, फेसबुक चलायो बस्यो।
लुडो खेलेन? लुडो आज लुडो
हामी लुडो खेल्यो आज, अँ एक गेम खेल्यो।
अनि मैले अङ्कललाई जोइन गरेको अर्कैको मान्छे एउटा के नाम रे, समीर।
समीर समीर भन्ने
अँ पुरा आन्टी चाहिँ इन्डियन समीरसित पुरा लुडो खेल्दै बसिरहनु भएको।
ला
अहिले हच्चुवा भन्दैको आन्टी त्यो काट्दै है रे। फ्रेन्ड लिस्टमा अब इन्भाइट एनी फ्रेन्ड भनेर थिच्नु भए चाहिँ आफ्नो फ्रेन्ड लिस्टबाट को आयो पनि थाहा छैन कि। अनि त्यसपछि अब त्यो फोटो राम्ररी नदेखाएर चिन्नु भएन के भएर चिन्नु भएन, नाम मात्रै चिन्नु भएन। त्यसपछि अहिले मैले भन्दाखेरि हच्चा इन्डियन भनिदिएको आन्टीले त्यो काट्दियो अङ्कलले गाली गर्नुहुन्छ अरे। फेरि को पनि थाहा छैन त्यसै गाली गर्नुहुन्छ अरे। हट मजाक नगर्नु न। अनि त्यसपछि त्यो चिया खाएपछि 2-3 घन्टा मोबाइल चलाइयो, रुटिन हो, उठ्यो मोबाइल चलायो, भात खायो मोबाइल चलायो, खाजा खायो मोबाइल चलायो, अनि त्यसपछि फेरि छतमा आयो मोबाइल चलायो, तल गयो मोबाइल चलायो, मोबाइल चलाउने खाने सुत्ने, यसो यसो बेला बेला फुर्सदमा हग्ने।
छतमा आयो, यति हो मेरो काम।
पाइन्छ
अनि कहिले कहिले नुहाउने होइन, 2 दिनमा एकचोटि, त्यस्तै हो, यस्तै चलिरहेछ।
2 दिनमा एकचोटि
आजको दिन चाहिँ यसरी नै गयो के अरे है। अरू केही थियो र आजको दिनमा हाम्रो अहिलेसम्म?
रोटी पकाएर माथि आएको।
रोटी त आज मैले बेल्दिनँ, आन्टीले हो सबै बेल्ने पकाउने सब आन्टी हो। ए 14 जम्मा, ए
14वटा रोटी पकाएर ठुल्ठुलो, दुईवटा एउटा
आज
14वटा रोटी पकाउनु भएछ अरे आज। हजुर
भक्कु पाउरोटी जत्रो रोटी,
किन त नि त्यत्रो ढोसे रोटी पकाउनु पर्थ्यो नि त।
ठुल्ठुलो
आज ठुल्ठुला रोटी पकाएको छ अनि भरे च्याप्प खाने स्याप्प सुत्ने।
ढोसे रोटी नि बनाउनु पर्ने एक दिन।
मासुको रोटी चप्पा।
मासुसँग च्याप्प खाएर बिहानको सब्जी छ भिँडीको, अनि बेलुकाको
तरकारी बनाउनु भएन?
तिमीलाई छ भिन्डी,
ए ल ठिक छ,
मासु छ, त्यही छ खाने।
तिमीलाई भिन्डी र दही दिउँला। मासु खान्न एउटा दुईवटा पिस।
ओके। एउटा दुइटा पिस त खाऊँ, मिठै लागेन।
एउटा दुइटा पिस त कति आउँदैछ नि बिहान।
ठिकै कुरा गर्नुभयो। ल दिन यसरी नै सिद्धियो, अरू केही चाहिँ भोलि भनौँला। आज अब अहिलेसम्म साँझ साँझ भइरह है। यो ठाउँमा लकडाउन अझै आज थप्यो भन्ने सूचना आयो अप्रिल 30 सम्मलाई। अब सकिने बेला भएको थियो, 2 हप्तालाई फेरि एक्सटेन्ड भयो लकडाउन इन्डियामा, नेपालमा पनि अब थपिहाल्छ। त्यो जाँचको बेलामा अगाडि बस्नेको पछाडि बस्ने सुई सुई हेर्दै हेर्दै यस्तो सारेर चोरेर अनि लेखिरहेको हुन्छ नि। नेपाल सरकार त्यस्तै हो कि इन्डियाको पछाडि बसिरहेको हुन्छ, इन्डियाले के गर्छ के गर्छ लकडाउनको बेला भन्छ, ए यो गर्यो है हामी पनि त्यही गर्छौँ भनेर गर्छ कि। टक्क लकडाउन यहाँ थप्यो, अब उता पनि थपिदिन्छ कि, चिट चोर्या हो कि।
केपी शर्मा ओली के चोर्नलाई थपिस।
हेट सरकारलाई त त्यसरी नभन्नु न, भएको कुरा नि भन्न पाइन्न नेपाल सरकारलाई त, च्याप्प समातेर लान्छन्।
चेन्नई आउँदा हामीलाई समात्छ, हामी घर
हामीलाई चेन्नई आएर समात्यो भने त ठिकै हो, घर लैदिन्छ होइन। अय्या यति राति राति उहाँ चर्चमा बत्ती बलेर देखिन्छ।
कहिले नेपाल जान पाइएला हामी?
हजुर
नेपाल हामी कहिले जान पाइएला?
हामी मात्रै हो र नेपालहरू नै नेपाल जान पाएनन्, हामी मात्रै किन हो? दिदी नेपाललाई नेपाल जान पाउनु भएन।
हामी नेपालहरू नेपाल जान पाएन। अब
अधिकारीलाई नि अधिकारै छैन जाने, के हो के हो।
नेपाललाई चेन्नई बना भने अब।
ल भिडियो यति नै।
बाई।